एक दिन सुनाउनु छ आमाकै अघि आमा शीर्षकको कविता, किनभने मेरी आमा कविता सुन्न मात्र सक्छिन्, पढ्न सक्दिनन्। गाईगोठबाट उदाउँछ आमाको बिहान, घाँस काटी राखेर पनि जान भ्याउँछिन् कर्म, पटुकीले कस्सी बाँधेर टार्छिन् असङ्ख्य भोक, उठाएर आफ्नै काँधमाथि सारा जिम्मेवारी बनाउँछिन् हर बखत घरलाई उज्यालो। लाग्छ आमाको आँटले मात्र उभिएको छ यो ब्रह्माण्ड। म नालायक उनको छोरा चाहिँ कवि भएको छु। भन्ज्याङ माथिको बारीबाट हरेक साल हेर्छ कोदोको बालाले आमाको बाटो, मकैको दानासित युगौँदेखि परिचित छ आमाको हत्केला। आमाकै उपस्थितिले मात्र फुल केल्छ तोरीको साग र फल्छ डल्ले खोर्सानीको बोटमा आमाको पसिनाको बिउ। आमासँग सम्बन्धित यी सबै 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 कुराको लेख्नु छ कविता र सुनाउनु छ एक दिन आमालाई नै। किनभने मेरी आमाले चिन्दिनन् अक्षर, तर म भने आमाकै पौरखको बलमाथि उभिएर बनेको हो कवि। जब देख्छु आमाको हत्केलामा ठेला, दुःखले खाएर चौरिएको आमाको निधार, हरेक बिहान घाँसको भारी बोकेर फर्किने आमाको त्यो भिरालो बाटो सम्झिन्छु। यति हुँदा हुँदै पनि किन पटक्कै थाक्दैन आमाको जीवनसँग आमाको आँट। सायद आमाहरू नहुँदो हो यति शक्तिशाली यो पृथ्वी। अब आमाको निम्ति आमा शीर्षकको एउटा कविता लेख्नु छ र सुनाउनु छ एक दिन आमालाई नै, किनभने मेरी आमा कविता सुन्न मात्र सक्छिन्, पढ्न सक्दिनन्। Thank you.
ताली। सायद आमाहरू नहुँदो हो त हामी पनि यो संसारमा हुँदैनथ्यौँ होला। तसर्थ आमाको शब्द खै कसरी नै बयान गर्न सकौँला र, म सक्दिनँ त्यो। फेरि पनि भाइलाई एकचोटि जोरदार ताली। अब रचना वाचनलाई नै म जोड्न चाहन्छु। रचना वाचनको निमित्त हामीले जोडेको चाहिँ बच्चु हिमांशुजी सायद उपस्थित हुनुहुन्न भन्ने लाग्यो मलाई। के हुनुहुन्छ हामीसँग? उसो हुनुहुन्न है? हजुर, ओके, ल ठिक छ। त्यसो भन्दाखेरि उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँ आइपुग्नु भएन, उहाँको आफ्नै काम व्यस्तताको कारणले गर्दाखेरि। तर पनि हामीले यहाँबाट स्टेजबाट हामी सबै कवि रङ्गकर्मी लगायत हामी सबैले सम्झिरहेको छौँ तपाईँलाई। तसर्थ म यो रचना वाचनलाई अगाडि नै बढाउन चाहन्छु। रचना वाचनको निमित्त म आदरणीय व्यक्तित्व कवि पराजित पोमज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
विशेष त मेरो मात्र भन्दा कति कतिको यो कवि साहित्यकार पत्रकार मित्रहरूको विशेष कुमार मामा हेर्ने जुन टाइम सेड्युल राख्नु भएको थियो, त्यो अनुसार मैले पनि कुमार मामालाई नाटकलाई धरानमा धेरै लामो समयपछि चाहिँ हेर्ने मौका पाएँ। कुमार मामाको कथावस्तुलाई बुझ्दाखेरि, कथावस्तुभन्दा पनि नाटकको स्क्रिप्टलाई बुझ्दाखेरि चाहिँ जुन नेपालमा रहेको जनयुद्धकालमा लामो समयसम्म नेपालको एकात्मक राज्य सत्ता, केन्द्रीयवाद, असमानताका कुराहरू नै कथावस्तुमा पाइन्छ भन्ने कुरा मैले बुझेँ। मैले कथासँग हेर्न पाएको छुइनँ जुन, तर मैले कुमार मामा हेर्दाखेरि चाहिँ मलाई त्यो भान भयो। अनि त्यही अनुसार चाहिँ के भयो, तपाईँ यहाँ के भनौँ आयोजक टिमभन्दा पनि कथा नाटक मञ्चन टिमले चाहिँ त्यो कुमार मामाभित्र माथिको रहेर चाहिँ कविताहरू, त्यसमाथि पनि कविता लेखौँ त कस्तो के हुन्छ त, त्यसमा एउटा जस्तो पनि त्यसमा चाहिँ के विषयवस्तुहरू रहेछ भनेर चाहिँ जुन कविता लेख्ने आग्रह त्यस्तै आएको थियो। त्यसमाथि चाहिँ मैले चाहिँ त्यसमा अलिकति म केही मैले चाहिँ कस्तो भनौँ त्यसलाई चाहिँ विमति भन्दाखेरि पनि अलिक असहजता महसुस चाहिँ अवश्य गरेँ। किनभने एउटा कविले कुनै पनि विषयवस्तुलाई हेरेर त्यो आफूले अनुभव गरेको र अनुभूति गरेको विषयवस्तुलाई लेख्दाखेरि कतिपय अवस्थामा यहाँ कथाबाट नाटकमा गएको छ, फेरि नाटकबाट कविता लेख्दाखेरि कस्तो छ भने कतिपय ठाउँमा एउटा विदेशी लेखकको सहारै लिने हो भने पाउलो कोएलोले के भन्नुभएको छ भन्दाखेरि उहाँको धेरै लेखनको एउटा आफ्नो लेखहरूमा कुनै कुनै कुराहरूलाई चाहिँ जुन ठाउँमा छ त्यो कुरालाई यथास्थानमा राख्नु चाहिँ नै राम्रो हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मेरो लागेको आफ्नो व्यक्तिगत कुरा र उहाँको कुरा उहाँको भनाइसँग मैले जोड्न चाहेको मात्रै हो। कस्तो छ भने यो कथा आफ्नै ठाउँमा सुन्दर निर्माण भएको छ, नाटक आफ्नै ठाउँमा, फेरि कवितामाथि त्यसो गर्दाखेरि निर्माण भएको छ। फेरि कविताले कतिपय रूपमा कविताले पनि गर्दाखेरि त कस्तो छ भने त्रिपक्षीय त्रिपाठा भयो भने कतिपय रूपमा जुन भन्नु खोजेको कुराहरू चाहिँ कतिपय रूपमा राम्रो पनि आउन सक्छ। फेरि एउटा राम्रो लेखकले, राम्रो चिन्तकले, राम्रो साधकले भयो भने पनि आउन सक्छ। त्यतिखेर कतिपय रूपमा अन्याय पनि हुनसक्छ, अर्थ फरक रूपमा पनि प्रस्तुत हुनसक्छ कि भन्ने हिसाब मैले चाहिँ महसुस गरेँ। त्यस कारणले गर्दा यसैमाथि रहेर चाहिँ तर मैले चाहिँ कविता सिर्जना गर्न सकिनँ र तर त्यही कन्टेन्टमा त्यहीसँग रिलेसन रहेर कविता लेख्दा लेख्दै केही समय अगाडि 5-7 वर्ष 8 वर्ष त्यस्तै भयो होला, त्यही लेखेको मेरो एउटा पुरानो पुस्तक हो। त्यो कविताले चाहिँ यो कन्टेन्टहरूलाई चाहिँ कतै समेट्छ कि त्यो कथावस्तुले सेम नभए पनि त्यो भित्रको कुमार मामाको पात्रहरू, कुमार मामा जस्तै देशभित्र रहेका अन्य आम जनताले भोगेका पीडाका पात्रहरूको आउन सक्छ कि पाउन सकिन्छ कि भन्ने हेतुले चाहिँ मैले त्यसबाट चाहिँ मैले एउटा तपाईँहरूलाई कविता सुनाउँदैछु। र विशेष त कुमार मामा नाटकप्रति चाहिँ यो हाम्रो निर्देशक विष्णुजीले चाहिँ के टिप्पणी, के कस्तो सुझावहरू भन्ने कुराहरू राख्नु भएको थियो। त्यसपछि चाहिँ मैले हेरेँ र मैले हेर्दाखेरि नाटकहरू सबल पक्षहरू छन्। नाटकमा विभिन्न नाटकहरूमा भने अब रोमान्टिसिजमदेखि लिएर केही अब होइन सौन्दर्यका कुराहरू तीहरूदेखि लिएर त्यसमा अब हुँदा मात्रै मान्नु होला। यो चाहिँ पछिल्लो समयमा अब साहित्यदेखि लिएर नाटकमा हाम्रोमा कस्तो छ भने हामीले नेपाली साहित्यले, नेपाली लेखकहरूले सबैले उठाउँदै गरेको विशेष इस्यु भनेको सामाजिक इस्यु नै भइदियो क्या, सामाजिक इस्यु नै भइदियो क्या। तपाईँहरूले लेख्ने विषयवस्तु के भन्दाखेरि सामाजिक इस्यु छ। अब सामाजिक इस्यु भन्दा हामीले के लेख्ने भन्दाखेरि त्यो पनि त्यसको लागि बहसको विषय होला, अरू अरू होला, के के होला, त्यो विषयवस्तु अरू पनि इस्युहरू हुन सक्ला भन्ने कुराहरू हो। अनि त्यसमा चाहिँ मैले नाटकहरूमा नाटकहरू राम्रो छन्, त्यसमा उहाँको भन्दाखेरि लागि केही सन्देशमूलक त्यसमा पछाडिको पोइन्टमा चाहिँ केही अलिकति एउटा सिम्बोलिक रूपमा कुनै क्यारेक्टरले केही गर्ने भन्दाखेरि त्यो समाजमा जे भइरहेको थियो त्यो कुरा मात्रै पो आयो कि है, मैले देखेर मैले बुझेको कुरा मात्रै हो। त्यो भन्दाखेरि हामीले त एउटा लेखक, साहित्यकार, नाटककार जे पनि एउटा रङ्गकर्मीहरूको मान्यता चाहिँ कस्तो छ भने समाजलाई चाहिँ अगाडि दिशामा लानको लागि यथार्थ स्थललाई मात्रै पस्किनु भने समाजलाई कसरी अगाडि लगेर जान सकिन्छ कि के हो त्यो चाहिँ मेरो चाहिँ त्यस्तो फिल भएको कुराहरू आउँदा मैले चाहिँ त्यसरी देखेँ। त्यसरी गइयो छ भने अझ सुन्दर हुने थियो कि, सुन्दर पाटा हुने थियो कि भन्ने मेरो चाहिँ एउटा सुझाव राख्छु। समग्र रूपमा काठमाडौँ बाहिर पनि यसरी अब नाटक मञ्चन गर्नु, विभिन्न अब अर्को वस्तुलाई अब कथालाई नाटकमा रूपान्तर गर्दाखेरि जतिसुकै कस्तो पनि कथावस्तुलाई नाटकको स्क्रिप्ट बनाउनै एक गाह्रो कुरो हो क्या। कतिपय रूपमा कथाकारको त्यतिखेर मृत्यु भइसकेको हुन्छ क्या, कथाकार मरिसकेको हुन्छ क्या, त्यो लेखक कथा नै मरिसकेको हुन्छ क्या स्क्रिप्टमा आउँदाखेरि। अब त्यहाँ मैले कथा पढेको छुइनँ, मलाई थाहा छैन। अब त्यो नाटकमा अब आउँदाखेरि त्यस्तो भइसकेको हुन्छ। अनि त्यसमा अझै त्यो स्क्रिप्टले फेरि त्यो निर्देशनमा चाहिँ अब कतिको त्यो विभिन्न पक्षहरू छ, तर समग्र रूपमा चाहिँ हेर्ने हो भने नाटक राम्रो भएको छ। सामाजिक हाम्रै आम समाजले भोगिरहेका सामाजिक यथार्थवादी छ। त्यसको लागि फेरि आउँदो टिमहरूलाई, सम्पूर्ण टिमहरूलाई, नाटक टिमलाई चाहिँ शुभकामना, धेरै राम्रो गर्नुहोस्। धेरै यो ठाउँमा यस्तो प्राविधिक सुविधाहरू हेर्दाखेरि पनि अलिकति जबरजस्त पनि कतिपय रूपमा हामीले नाटक मञ्चन गरिरहेको जस्तो पायौँ। सुविधाको हिसाबले के छ यस्तो ठाउँमा गर्छु भनेर एउटा हिम्मत आँट राख्नु पनि एउटा ठुलो एउटा साहस हो, ठुलो सफलता मान्दै सम्पूर्ण टिमलाई फेरि पनि शुभकामना भन्दै म तपाईँहरूलाई यति मात्रै भन्दै म मेरो कविता नै हामीले आवाज उठाइरहेको त्यही आवाजभित्रको एउटा आवाज चाहिँ यो कविता हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले यो कविता तपाईँलाई सुनाउन छु। कविता यसरी बढ्छ। कविताको शीर्षक छ